नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong. पश्चिम बंगालका राज्यपाल एमके नारायणले आज फेरि गरे कालेबुङको भ्रमण। एक महिनादेखि राहत शिविरमा आश्रित जनता विषय राज्य तथा केन्द्र सरकारमा अवगत गरिएको भए पनि पुनर्वासमा समय लाग्ने उनको मन्तव्य। तिब्बत सरकारको प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गे आज कालेबुङ भ्रमणमा चीनसँग शान्तिवार्ता सुरु गर्न आफू प्रधानमन्त्री बनेको उनको मन्तव्य। अनि कालेबुङको डम्पिङ ग्राउन्ड समस्या समाधान हेतु महकुमा शासकको पहलमा बस्यो एक सभा। सभामा निर्माणाधीन डम्पिङ ग्राउन्डको भू अवस्था उचित नरहेको ठहर, वन विभागसँग जमिन साटफेर गरेर नयाँ डम्पिङ ग्राउन्ड प्रोजेक्ट थालिने सभाको निष्कर्ष। पश्चिम बंगाल राज्यपाल एमके नारायणनले आज कालेबुङ आएर फेरि भुइँचालो पीडित ठाउँ तथा स्कुलहरू भ्रमण गरेका छन्। एक महिनादेखि राहत शिविरमा आश्रित नागरिकहरूको पुनर्वास विषयमा राज्य तथा केन्द्र सरकारमा अवगत गराएको तर पुनर्वासमा समय लाग्ने उनले बताएका छन्।
आफ्नो सरकारी बिदाको समय दार्जिलिङमा बिताउन आएका पश्चिम बंगालका राज्यपाल एमके नारायणन आज कालेबुङ आएर भुइँचालो पीडित स्कुलहरू तथा केही ठाउँहरूको निरीक्षण गरेका छन्। उनले कालेबुङका स्कुलहरूमा कालेबुङ कन्या उच्चतर विद्यालय तथा एसयुएमआईमा निरीक्षण गरेका छन्। उनलाई उक्त विद्यालयका विद्यार्थीहरूले भव्य स्वागत जनाए। स्कुलमा आएर यसरी जायजा लिइदिएकोमा आशावादी भन्दै स्कुल पक्षले पनि धन्यवाद जनाएको छ। राज्यपाल एमके नारायणनले दिएको वचन विषयमा एसयुएमआईका उपप्राचार्य जायन लेप्चाले प्रकाश पारेका छन्।
किन हाम्रो जुन चाहिँ यहाँको ड्यामेज थियो, स्कुल बिल्डिङ जुन चाहिँ भत्किएको थियो, यो अहिलेसम्म अरूले हेरे तापनि यो कुरोलाई हामीले चाहिँ यसलाई कार्यान्वयन चाहिँ गर्न सकेको थिएन। हामीले कुनै प्रकारको फाइनेन्सियल हेल्पहरू हामी पाउन सकेको थिएनौँ र यही विषय लिएर चाहिँ हामीले चाहिँ आज यो गभर्नरलाई हामीले यहाँनिर इन्भाइट गऱ्यौँ अनि उहाँ आउनुभयो अनि उहाँको अफिसियल्सहरू, डिएमहरू सबै आउनुभएको थियो, उहाँले हेरेर जानुभएको छ र हामी भविष्यमा आशा गर्छौँ कि केही न केही त हाम्रो स्कुलको लागि उहाँले गरिदिनुहुन्छ नै भन्ने हामी एकदमै आशामा हामी छौँ।
राज्यपालको यस भ्रमणमा पत्रकारहरूले एक महिनादेखि राहत शिविरमा बसिरहेका भुइँचालो पीडित नागरिकहरूको पुनर्वास विषयमा प्रश्न राख्दा राज्यपाल एमके नारायणले यस विषयमा राज्य तथा केन्द्र सरकारमा उनले अवगत गराइसकेको साथै यसको निम्ति थप आर्थिक सहयोग पाउन सक्ने आशय व्यक्त गरेका छन्। साथै उनले यसो हुनु समय लाग्ने पनि बताएका छन्। यसबाहेक कालेबुङले भोगिरहेको समस्या पानी र डम्पिङ ग्राउन्ड विषयमा प्रश्न गर्दा उनले यस विषयमा पनि बहस गर्ने बताएका छन्।
Very few of us and the other seniors. We got 80 staff together, teaching staff, and this is the most oldest.
यसरी नै राज्यपालले माने गुम्बा 12 माइलमा पनि भ्रमण गरेर गुम्बा मर्मतीको निम्ति सहयोग गर्ने आश्वासन दिएका छन्। आजको यस भ्रमणमा राज्यपालसँग जिल्लापाल तथा महकुमा शासक पनि साथमा रहेका थिए।
मिडिया मार्फत तपाईँ जुन केटिभीले हैन अहिलेसम्म हामीलाई बाहिर प्रकाशित गरिरहनु भएको छ गुम्बाको बारेमा हो, तपाईँले अझै पनि सबैको अब हाम्रो यो कालिम्पोङवासी जस बाहिरकोलाई सबैलाई यो देखाइदियो भने चाहिँ अब राम्रो हुन सक्ने। हजुर, हामी डकुमेन्टहरू सबै बुझायो, मेमोरेन्डम बुझायो, गुम्बाको हिस्ट्रीहरू बुझायो है। त्यहाँदेखि अब उहाँले पढेर त्यसमा विचार गर्यो भने निकै यो पुरानो गुम्बा भएको कारणले अझै छिटो गरिदिन्छ कि भनेर है आशा राख्छ हामी है।
तिब्बतको प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गे हिज दार्जिलिङ भ्रमण गरेपछि आज कालेबुङको मानेलाखाङ गुम्बामा आइपुगेका छन्।
तिब्बतको प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गे हिज दार्जिलिङ भ्रमणमा आएका थिए। सेन्ट्रल स्कुल फर टिबेटन्स दार्जिलिङको स्वर्ण जयन्तीको अवसरमा विशेष भाग लिन आएका प्रधानमन्त्री आज कालेबुङको माने गुम्बामा आइपुगेका छन्। दार्जिलिङ कालेबुङ क्षेत्र नै उनको जन्मभूमि भएकोले उनले कालेबुङ आएको बताउँदै माने गुम्बामा तिब्बती समुदायहरूलाई सम्बोधन पनि गरेका छन्, जसमा उनको मुख्य तथा प्राथमिक उद्देश्य शिक्षा रहेको छ। यसका साथमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले भविष्यमा पुनः कालेबुङ आउने अनि आफ्नो आगामी भ्रमणहरूको बारेमा आज दिल्ली फर्किने कुरा पनि जानकारी दिएका छन्।
His Holiness Dalai Lama has led us brilliantly for all these years. Now the responsibility is handed over to the younger generation. Now it's upon us, the younger generation, to take the responsibility seriously and not forget the hard work of the elder generation and build on the hard work of the elder generation and do our best and commit ourselves to restoring freedom in Tibet and return of His Holiness the Dalai Lama to Tibet. We have done that with 13 Dalai Lama in 1913 from Kalimpong to Lhasa, and we should be doing again. And the younger generation has utmost responsibility to take the struggle seriously and commit themselves.
कालेबुङको dumping ground समस्या सुल्झाउन महकुमा शासकको पहलमा एक सभा बस्यो। सभामा निर्माणाधीन डम्पिङ ग्राउन्ड उचित ठाउँमा निर्माण नभएको ठहर गर्दै वन विभागसँग जमिन साटेर उचित ठाउँमा नयाँ डम्पिङ ग्राउन्ड प्रोजेक्ट थालिने सभाले निर्णय लिएको छ।
कालेबुङको एउटा गाडा घाउ हो डम्पिङ ग्राउन्ड। सुव्यवस्थित डम्पिङ ग्राउन्ड नहुँदा सहर मैला भइरहेको छ भने सहरमा मैला थुप्रिएको कारण कालेबुङ नगरपालिका थुप्रै आलोचनाको शिकार बन्न पुगेको छ। यो समस्या समाधान हेतु कालेबुङ नगरपालिकाले डम्पिङ ग्राउन्ड तयार गर्ने प्रोजेक्टको धेरै काम गरिरहेको छ, तर उक्त प्रोजेक्टको कार्य भइरहेको ठाउँलाई तलमाथि पहिरो गइरहेकोले कार्यमा अवरोध मात्र होइन, त्यसको भविष्यमाथि पनि प्रश्न चिन्ह लगाइदिएको आज स्पष्ट भएको छ। कालेबुङको डम्पिङ ग्राउन्ड समस्या समाधान हेतु आज महकुमा शासक एलएन शेर्पाको पहलमा विभिन्न राजनैतिक दल, संघ संस्था, स्कुलका प्राचार्य आदिलाई लिएर एक सभा रामकृष्ण रंगमञ्चमा बस्यो। आज सम्पन्न यस सभामा स्वास्थ्य अधिकारी डाक्टर जिम्बाले पावर प्रोजेक्टद्वारा डम्पिङ ग्राउन्डमा कस्तो प्रकारले मैलालाई रिसाइकल गरेर जैविक मलमा परिवर्तन गर्न सकिन्छ तथा यसमा आय व्यय के कस्तो छ विषयमा उदाहरणहरू प्रस्तुत गरे। डम्पिङ ग्राउन्डको प्रोजेक्ट हालसम्म तयार भएको छैन, यसर्थ यतिका दिनहरूसम्म यत्रो समस्या भइरहेको छ। सो डम्पिङ ग्राउन्ड निर्माण गरिएको ठाउँ पुग्ने बाटो पनि पहिरोले धेरै क्षति पुर्याएको छ। उक्त ठाउँको निरीक्षण गर्ने प्रत्येक प्रतिनिधिले त्यसको विकल्प खोज्ने सल्लाह दिँदा अन्तमा सभाले वन विभागसँग बसेर उचित ठाउँ हेरी साटफेर गरेर नयाँ डम्पिङ ग्राउन्ड निर्माण गर्ने निष्कर्ष निकालेका छन्। यसै विषयमा बोल्दै महकुमा शासकले यो समस्या नगरपालिकाको मात्र नभएर कालेबुङकै हो, यसर्थ सबैले सहयोग गर्न पर्ने आह्वान गरेका छन्। डम्पिङ समस्यालाई स्थानीय पत्रपत्रिका तथा टिभी च्यानलहरूले प्रकाशमा पार्दै राष्ट्रिय स्तरको सञ्चार माध्यमसम्म पुर्याउन सके सरकार यसप्रति सोच्न बाध्य हुने जुब्ली उच्चतर विद्यालयका प्राध्यापक जेबी राईले बताएका छन्। उनले गंगा सफाईको निम्ति सरकारले सहयोग गर्छ भने कालेबुङको मैलाले प्रदूषित टिस्टाको बचाउमा सरकार सोच्न बाध्य बन्ने तथा स्विजरल्यान्ड बनाउन चाहनेले स्विजरल्यान्ड बनाउन मैला फ्याँक्ने व्यवस्था गर्नु बाध्य बन्ने बताएका छन्। हालको डम्पिङ ग्राउन्ड बन्द गरेर विकल्प हेर्नुपर्ने सुझाव पनि उनैले राखेका हुन्। नयाँ डम्पिङ ग्राउन्ड प्रोजेक्टको निम्ति नोभेम्बर महिनाको पहिलो साता एक सभा जमिन विभाग, वन विभागसँग पनि बस्ने तथा एउटा कमिटी पनि गठन गर्ने निर्णय लिएको छ। आज सम्पन्न सभामा संघ संस्था, स्कुल, राजनैतिक दलका प्रतिनिधिगण लगायत महकुमा शासक एलएन शेर्पा अनि विधायक डाक्टर हर्कबहादुर छेत्री पनि उपस्थित रहेका थिए।
जिल्ला स्तरीय ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालमको फाइनलमा पेदोङको सेन्ट जर्जकी छात्रा पुगेको छ, जसमा शिक्षक शिक्षिकाहरूले खुसी साथै शुभकामना व्यक्त गरेका छन्।
जिल्ला स्तरीय ख्रिस्टीय गीत गायन प्रतियोगिताको फाइनलमा सन्त जर्ज स्कुल पेदोङको सातौं कक्षामा अध्ययनरत छात्रा लिडिया राई पुगेकी छिन्। आफू उक्त गायन प्रतियोगितामा फाइनलसम्म पुग्न सक्षम बनेकोमा खुसी व्यक्त गरेकी छिन्, साथै परमेश्वरलाई धन्यवाद दिएकी छिन्। यसै विषयमा उनकी शिक्षिका छिरिङ दिछेन, शिक्षक फादर फ्रान्सिस क्रास्ता, संगीत शिक्षक मार्टिन ब्यानर्जी, प्राध्यापक फादर पिटर लिङ्जामोले खुसी साथै शुभकामना व्यक्त गरेका छन्।
हाम्रो एकजना स्टुडेन्ट भोइस अफ सालममा फाइनल राउन्डमा पुगेकी छिन्। We wish her all the best है। अनि उनले आफ्नो स्कुलको नाम साथै पेदोङको नाम पनि रोशन गरून् भनेर म उनलाई विस गर्न चाहन्छु।
यसरी हाम्रो स्कुलको एकजना नानी है लेडिया यसरी भोइस अफ सालम फाइनलमा पुग्नु, it's a great achievement for our school also, and it's a great moment, joy, and also it is pride, you can say, for our institution.
उत्तर सिक्किमको भुइँचालो पीडितहरूमा राहत सामग्री वितरण तथा बचाउ कार्यमा पवन हंसले महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको पवन हंसका उच्च अधिकारीहरूले बताएका छन्।
18 सितम्बरको त्रासदपूर्ण भुइँचालोको चपेटमा परेको उत्तर सिक्किमलाई चारैतिरबाट तीव्र गतिमा राहत सामग्री वितरण तथा बचाउ कार्य भइरहेको छ। उक्त कार्यमा सिक्किमको एकमात्र हवाई सेवा पवन हंसले पनि धेरै सहयोग पुर्याइरहेको छ। यस रिलिफ अपरेसनमा अहिले पनि पवन हंस लागि परेको अपरेटिङ म्यानेजर तेजपाल प्रधानले बताएका छन्। यस विषयमा पवन हंसका पाइलट क्याप्टन अरुण ओपालले पनि पवन हंसले उत्तर सिक्किममा भुइँचालो पीडितहरूमा राहत सामग्री वितरण तथा बचाउ कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताएका छन्। केटिभीको निम्ति एक रिपोर्ट सिक्किमबाट चेवन कुमार दाहाल।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बंगालका राज्यपाल एमके नारायणले आज फेरि गरे कालेबुङको भ्रमण। एक महिनादेखि राहत शिविरमा आश्रित जनता विषय राज्य तथा केन्द्र सरकारमा अवगत गरिएको भए पनि पुनर्वासमा समय लाग्ने उनको मन्तव्य। तिब्बत सरकारको प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गे आज कालेबुङ भ्रमणमा चीनसँग शान्तिवार्ता सुरु गर्न आफू प्रधानमन्त्री बनेको उनको मन्तव्य। अनि कालेबुङको डम्पिङ ग्राउन्ड समस्या समाधान हेतु महकुमा शासकको पहलमा बस्यो एक सभा। सभामा निर्माणाधीन डम्पिङ ग्राउन्डको भू अवस्था उचित नरहेको ठहर, वन विभागसँग जमिन साटफेर गरेर नयाँ डम्पिङ ग्राउन्ड प्रोजेक्ट थालिने सभाको निष्कर्ष। हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगअन गर्नुहोस् www.ktvkalimpong.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।